यो हेर्नु, एउटा ब्ल्याङ्क स्पेस मैले बनाइसकेँ यहाँ हैन। अब मैले तपाईँलाई चाहिँ क्वेसन दिन खोजिरहेको छु है। अब क्वेसन दिन खोजिरहेको छु भने मलाई के चाहियो त? पहिला एउटा पेपर चाहियो है, एउटा पेपर दिएँ मैले, यो ब्ल्याङ्क स्पेस दिएँ हैन। अब यसमा चाहिँ मैले तपाईँलाई एक्ज्याक्टली यो इलिमेन्ट बनाउनु पर्यो, इलिमेन्टको डाइमेन्सन बनाउनु पर्यो हो। इलिमेन्टमा के गर्नु पर्यो त? सपोर्टहरू राख्नु पर्यो। यो इलिमेन्टमा के गर्नु पर्यो त? लोड अप्लाई गर्नु पर्यो। यो दुई तिनवटा काम चाहिँ बनाउनु त्यसो है एकदम। अब अटोक्याडमा जस्तो यो चाहिँ एकदम पावरफुल ड्रइङ टुल चाहिँ यसमा छैन है। एउटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने चाहिँ यो अटोक्याड जस्तो एकदम पावरफुल ड्रइङ टुल चाहिँ यसमा नभएको हुनाले चाहिँ हैन, अब त्यसले गर्दाखेरि चाहिँ यो डाइमेन्सनहरू हामीले ड्र गर्नको लागि जस्तो अटोक्याडमा त कमान्ड थिएन कि त, कुनै पनि एङ्गलमा हामीले के गर्न सक्छौँ त? स्ट्रेट लाइनहरू ड्र गर्न सक्छौँ होइन। तर अब एक्ज्याक्ट यो डाइमेन्सन ड्र गर्नको लागि त्यो कमान्डहरू चाहिँ यहाँ के त तपाईँले स्यापमा चाहिँ पाउनुहुन्न है। अब त्यसको लागि चाहिँ तर एउटा अर्को फिचर चाहिँ स्यापमा के छ भन्दाखेरि तपाईँले ग्रिडहरू चाहिँ ड्र गर्न सक्नुहुन्छ होइन। अब जस्तो मैले चाहिँ यो ब्ल्याङ्क स्पेसमा एक्ज्याक्टली यो के त यो होइन 4 सेन्टिमिटरको चाहिँ लाइन एउटा ड्र गर भन्यो भने तपाईँले ड्र गर्न सक्नुहुन्छ त? एक्ज्याक्टली 4 सेन्टिमिटरको लाइन स्केल छैन भने ड्र गर्न सक्नुहुन्छ होइन। भन्दाखेरि अब यदि मैले यो यहाँ चाहिँ ग्राफ पेपर एउटा तपाईँलाई दिएँ भने यसमा 4 सेन्टिमिटर ड्र गर भन्यो भने तपाईँले गर्न सक्नुहुन्छ त?
4 युनिट्स
एक्ज्याक्टली गर्न सक्नुहुन्छ होइन, केही गाह्रो त छैन है। भन्दाखेरि अब त्यसरी नै यो स्यापको केसमा चाहिँ मैले ग्रिडहरू चाहिँ बनाउँछु कि, भन्दाखेरि ग्रिड बनाउने फिचर चाहिँ यसमा छ होइन। भन्दाखेरि त्यसले गर्दाखेरि ग्रिड अथवा सर्टेन गाइडलाइनहरू चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। त्यो गाइडलाइनको बेसिसमा चाहिँ हामीले के गर्न सक्छौँ त? ड्रइङ चाहिँ गर्न सक्छौँ है। भन्दाखेरि अहिलेको लागि हेर्नु है, फर्स्ट स्टेपमा छौँ हामी, एलिमेन्ट चाहिँ ड्र गर्न खोजिरहेछौँ है। भन्दाखेरि एलिमेन्ट ड्रइङको स्टेपमा छौँ। भन्दाखेरि इनिसियल स्टेप हामी के गर्छौँ त? स्ट्रक्चरको एलिमेन्टहरू ड्र गर्नको लागि चाहिँ अब एक्ज्याक्टली ड्र गर्नु पऱ्यो मैले होइन। त्यो एक्ज्याक्ट डाइमेन्सन ड्रको लागि चाहिँ अटोक्याडको जस्तो के त कमान्ड टुल छैन यसमा, त्यसैले गाइडलाइनहरू चाहिँ बनाउँछौँ, ग्रिडहरू चाहिँ के गर्छौँ त?
बनाउँछ।
बनाउँछौँ है। त्यसको बेसिसमा चाहिँ हामी के गर्छौँ त? एलिमेन्टहरू चाहिँ यसमा ड्र गर्न सक्छौँ है। ल, त्यसो हो भने अटोक्याडबाटै पनि इम्पोर्ट गर्न सक्नुहुन्छ, त्यो चाहिँ पछि हेरौँला हामीले होइन। अहिले चाहिँ बेसिक लेभलदेखि जाउँ होइन। अटोक्याडबाटै ड्रइङलाई डाइरेक्ट के गर्न सक्नुहुन्छ त? अटोक्याडमा ड्र गरेँ, यहाँभित्र चाहिँ के त त्यसबाट चाहिँ यहाँ इम्पोर्ट गर्न सक्छौँ होइन।
इम्पोर्ट।
तर अहिलेको लागि चाहिँ एकदम बेसिक लेभलबाटै जाउँ है। ल, अब त्यसो हो भने यो कुनै यो दुईवटा मध्ये कुनै एउटा स्पेसमा चाहिँ राइट क्लिक गर्नु है। दुईवटा यो तपाईँसँग यो विन्डो आइरहेछ नि होइन। ल, अब यो सिम्पल बिम एउटा बनाउनुभन्दा अगाडि चाहिँ तपाईँको यसमा राइट क्लिक गर्नु, यो कुनै एउटा विन्डोमा चाहिँ राइट क्लिक गर्नु है। अब अगाडिदेखि अन गर्दाखेरि हेर्नु है, फाइल न्यू मोडेल होइन, यो त बिर्सनु भएको छ होइन। भन्दाखेरि युनिट सेलेक्ट गर्नु, अहिले के न्युटन मिटर गरेँ मैले, के त ब्ल्याङ्क है, ब्ल्याङ्क स्पेसबाट सुरु गरेँ। एकदम खाली एउटा पेपर छ भनेर बुझौँ यसलाई होइन। 3 डाइमेन्सनल स्पेस हो यो होइन, यो 2D होइन कि 3D paper भयो यो चाहिँ होइन।
हजुर।
यो यसमा यो ब्ल्याङ्क स्पेसमा राइट क्लिक गर्नु अनि एडिट ग्रिड डाटामा जानु
सर, यसमा त अर्कै छ।
है, के फरक पर्दैन, राइट क्लिक गर्नु त्यसमा
गरिसकेको यसमा चाहिँ कुन एडिट ग्रिड डाटा छ?
सबै देखाएन कि अब
क्यान्सल गरेर फेरि गरौँ।
ग्राफिकल प्रपर्टी चाहिँ अलिक लो रिजोल्युसनमा राख्नु, ग्राफिकल प्रपर्टिजको रिजोल्युसन चाहिँ घटाइदिनु, यो ग्राफिक्स अपडेट। यो कुनै एउटा स्पेसमा चाहिँ जानु होइन, राइट क्लिक गर्नु, एडिट ग्रिड डेटामा जानु है, एडिट ग्रिड डेटामा जानु, त्यसपछि चाहिँ मोडिफाई सो सिस्टम हेर्नु है, यसलाई चाहिँ के गर्नु त? राइट क्लिक गर्नु, एडिट ग्रिड डेटामा जानु, मोडिफाई सो सिस्टम है। एउटा बेसिक एकदम सिम्पल बिम बनाउन, सिम्पली सपोर्टेड बिम बनाउन खोजिरहेको छौँ। 4 मिटरको बिम विथ सेन्ट्रल लोडिङ कति त 100 किलोन्युटन है। ल, मैले चाहिँ यो एक्सजेड प्लेनमा अहिले काम गर्छु है। 3D चाहिएन मलाई, यो त टु डाइमेन्सनल एलिमेन्ट हो भने एक्चुअली वान डाइमेन्सनल एलिमेन्ट हो। यो चाहिँ के गर्छु त मैले यक्स र जेड प्लेनमा चाहिँ मैले काम गर्छु है। एक्सजेड प्लेनमा चाहिँ मैले काम गर्छु। अब यता चाहिएन होइन, 3D space structure बनाउनु पऱ्यो भने चाहिँ थ्री डाइमेन्सनल स्पेसमै चाहियो तपाईँलाई ग्रिडको डेटा होइन, अहिले चाहिँ नभए पनि भयो होइन। त्यसो हो भने यक्स कोअर्डिनेटहरू चाहिँ अब यो अर्डिनेट डेटा छ नि होइन, यो अर्डिनेट डेटा चाहिँ राख्दै जानु है अब चाहिँ होइन। अब यो यक्स अर्डिनेट हेर्नु त यो भनेको के हुनु भयो मेरो, अब यसलाई मान्यो भने यो चाहिँ यक्स चाहिँ कति भयो यहाँ 0 भयो, यक्स कति भयो यहाँ 2 भयो, यक्स कति भयो त 4 भयो होइन।
0 मान्यो 2 4।
अब जेडमा चाहिएन तै पनि तपाईँलाई रेफरेन्सको लागि यो त 0 र 1 एउटा दिइराख्नु जेडमा चाहिँ होइन, बुझ्नुहुन्छ भन्नु ल यहाँ है। यो यक्समा चाहिँ के त तपाईँको अर्डिनेट भनेको 0 एउटा, 2 एउटा हो, 4 एउटा, त्यो बिचको एउटा लाइन डिभाइड गर्नुको लागि होइन। यक्समा चाहिँ 0 2 4 गाइडलाइन त हो नि एउटा होइन।
हजुर
अनि जेडमा चाहिँ के गर्नु त 0 र 1 गर्नु, यो 0 मात्रै भए पनि पुग्छ, तर 0 मात्रै हुँदा चाहिँ यो ग्रिड बनाउँदैन क्या उसले, त्यसैले है। यो ग्रिड लाइन मात्रै बनाउनु खोजेको मैले, रिफरेन्स लाइन मात्रै बनाउनु खोजेको है। धेरै पनि चाहिएन, तपाईँले धेरै पनि बनाउन सक्नुहुन्छ होइन, तर जति चाहिन्छ त्यति मात्रै बनाउनु पर्छ होइन। अब तपाईँ एक एक मिटरमा बनाउनु भए पनि हुन्छ है। तपाईँको रिफरेन्स लाइन कम अथवा बढी भएर त्यसले तपाईँको स्ट्रक्चर एनालाइसिसमा केही इफेक्ट गर्दैन है। त्यो भनेको जस्ट तपाईँको के हो त रिफरेन्स लाइन मात्रै हो, इलिमेन्टहरू मात्रै यो मात्रै हो। मैले 0 2 र 4 गरेँ मैले जेड चाहिँ के त 0 र 1 गरेँ होइन। प्रपरली फोकस नगर्नु, ल हेर्नु त भयो नि, ओके गर्नु न यसलाई, ल यसलाई ओके गर्नु।
हजुर।
अब यो चाहिँ 3D छ होइन, दुवै 3D view छ। यो भ्यू चेन्ज गर्नुको लागि चाहिँ कुनै एउटा यसमा आएर यो चाहिँ एक्सजेड गर्नु है, एक्सजेड गर्नु है यसलाई है। यो हिजो पनि मैले कुरा गरेको थिएँ, यो बारहरू चाहिँ हेर्नु है, यसलाई चाहिँ के त हामीले मेन्यु बार भन्छौँ। यो टपको चाहिँ यो चाहिँ के हो त टुल बारहरू होइन, यो भर्टिकल पनि टुल बार भयो। टुल बार भन्दा साथै चाहिँ यो एलिमेन्टहरूलाई टुलहरू भएको एलिमेन्टलाई बुझ्नु पऱ्यो। मेन्यु बार चाहिँ के त यो फाइल एडिट भ्यू छ नि होइन, यो चाहिँ के त मेन्यु बार होइन।
मेनु बार।
अब टुल बार चाहिँ यो टपको होरिजेन्टल टुल बारमा गएर यो एउटा यसलाई चाहिँ क्लिक गरेर एक्ससेट गर्नु होइन, अथवा यो एउटा यो विन्डोलाई चाहिँ तपाईँले अफ नै गरिदिनु भए पनि हुन्छ होइन। हामीलाई अहिले 2Dमा मात्रै काम गर्नुपर्ने होइन, एउटा विन्डो हटाइदिनु भए पनि केही फरक पर्दैन, अथवा दुइटामै काम गर्नुभयो भने केही
एउटा लाइन लाइनबाट।
एडिट एड मात्रै गरे पुग्छ डाइरेक्टली होइन। या यसमा साइड बारमा जानु होइन, यो चाहिँ एड गर्नु होइन, एड न्यू विन्डो गर्नु।
ए
16 भर्सनमा
गर्नु पऱ्यो भने
यसमा चाहिँ गएर यसलाई तपाईँले अफ गर्नु पऱ्यो। यो तपाईँ ग्रिड लाइन चाहिँ यसलाई चाहिँ राखिदिन्छ है। रिस्टोर फुल भ्यू गर्नु है, अप्सन विन्डोज होइन, टु टाइल भर्टिकल 16मा चाहिँ केही नभएको।
ए फुल भ्यू नै यही थियो।
त्यसो हो भने जुम गर्नु होइन, अथवा विन्डो जुम गर्नु है।
हुन्छ।
त्यसो हो भने जुम गर्नु। यो साइडमा मोडलिङको पार्ट सुरु गरेको छौँ है। यो चाहिँ के गर्यो त प्लेन पेपरको सट्टा ग्राफ पेपर लिएको जस्तै मात्रै भयो होइन। अनि प्लेन पेपरको सट्टा मैले के गरेँ त ग्राफ पेपर चाहिँ लिएँ होइन। अब यसको 3D भ्यूसँग मलाई मतलब भएन, 2D भ्यूमा मात्रै बसे हुन्छ है। अब हेर्नु, अब टुल बारमा जानु, यहाँ चाहिँ यो लाइन एलिमेन्ट छ एउटा है, यो चाहिँ ड्र फ्रेम केबल एलिमेन्ट भनेर छ। हेर्नु त यो लाइन जस्तो एउटा छ नि होइन, अटोक्याडको लाइन जस्तै है।
हजुर हजुर।
अब यहाँबाट जानुभयो पनि हुन्छ, अथवा मेनु बारबाट ड्र, हेर्नु त ड्र फ्रेम केबल टेन्डन छ है, त्यहाँबाट जानुभयो पनि हुन्छ है। यो चाहिँ मेनु बारमा गएर के त ड्र, यो ड्रमा गएर होइन, त्यसपछि के त ड्र जहाँबाट जानुभयो पनि हुन्छ, कुरा एउटै हो है। यहाँबाट जानुभयो पनि हुन्छ अथवा यहाँ के त यो टुलबारबाट जानुभयो पनि हुन्छ है। तपाईँहरूलाई नोट गर्न अलि डिस्टर्ब भइरहेछ भने नगर्नु भए पनि हुन्छ, यो भिडियो म दिउँला तपाईँलाई
हुन्छ, भिडियो मैले पनि गरेको छु सर।
विथ भोइस नै हुन्छ, तपाईँलाई त्यति गाह्रो छैन
हुन्छ,
है। ल अब यति गरिसकेपछि चाहिँ अब हेर्नु यो अटोक्याडमा लाइन ड्र गरेको जस्तै हो होइन, यो पोइन्टलाई उसले सेलेक्ट गर्छ होइन। भन्दाखेरि अब यो तल ड्र गर्नुभयो पनि हुन्छ, माथि ड्र गर्नुभयो पनि हुन्छ, जहाँ ड्र गरे पनि हुन्छ, केही फरक पर्दैन होइन। भन्दाखेरि यो लाइनलाई चाहिँ ड्र गर्नु न, यो पोइन्ट टु पोइन्ट हेर्नु है, क्लिक गर्दै जानु, हेर्नु है। यो टुलबारबाट मैले के गरेँ त यो ड्र फ्रेम केबल एलिमेन्ट गरेँ होइन। त्यसपछि यो विन्डो आउँछ, यसलाई चाहिँ क्रस गरिदिनु अहिले होइन, यो पछि कुरा गरौँला यसको बारेमा होइन, अहिले चाहिँ जस्ट क्रस गरिदिनु। यसलाई के गर्नु त यो पोइन्ट टु पोइन्ट क्लिक मात्रै गर्दै जानु, उसले स्निप गर्छ के त क्लिक मात्रै गर्दै जानु होइन, पोइन्ट टु पोइन्ट के त क्लिक मात्रै गर्दै जानु, उसले के गर्ने भयो त लाइन चाहिँ ड्र गरिदिने भयो है। तल ड्र गरे पनि हुन्छ, माथि ड्र गरे पनि हुन्छ है। अहिले तपाईँले के गर्नु त यसलाई जस्ट क्लिक मात्रै गर्दै जानु होइन, बिचमा पनि क्लिक गर्नु होइन, क्लिक गर्नु के त
सबैतिर क्लिक गर्नु,
होइन हुन्छ
सबैतिर गर्नुपर्छ सर, एकतिर मात्र, तल कि माथि मात्र?
कि पर्दैन पर्दैन, एउटा मात्र बनाउनु, एउटा मात्र फ्रेम बनाउनु, एउटा मात्र बिम बनाउनु है।
एउटा मात्र।
इन टु इन गर्दा पनि हुन्छ है, तर इन टु इन गऱ्यो भने चाहिँ लोडिङ गर्दाखेरि अहिले फेरि अलिकति अप्ठ्यारो हुन्छ, पोइन्ट एउटा नयाँ बनाउनु पर्छ है। है हेर्नु है, जस्ट पोइन्ट टु पोइन्ट के गर्दै जानु त क्लिक मात्रै गर्दै जानु होइन। यति गरेपछि स्किप गर्नु न होइन, स्केप गर्नु होइन, यति गरेपछि स्केप गर्नु,
हुन्छ, स्केप यस, डबल क्लिक गर्दा नि हुन्छ होला, के हुँदैन?
सर यसलाई डिलिट गर्नु पऱ्यो भने डिलिटै
त्यही सेलेक्ट गर्नु, डिलिट गर्नु है। हेर्नु है, यो लाइनहरू डिलिट गर्नु पऱ्यो भने चाहिँ हेर्नु है, यो लाइन तपाईँले ड्र गरेको मिलेन, तपाईँले डिलिट गर्नु पऱ्यो भने चाहिँ जस्ट सेलेक्ट गर्नु, के गर्नु त जस्ट डिलिट प्रेस गर्नु होइन, जस्ट सेलेक्ट गर्नु, डिलिट प्रेस गर्नु
स्पेस एक्सटेन्ड गर्नुपर्छ।
के मिल्छ होइन। तर अहिले चाहिँ जस्ट ड्र मात्रै गर्नु
सेलेक्टेड
कमान्ड हटाउनुको लागि स्केप मात्रै गर्नु,
पुग्छ, स्केप मात्रै गर्नु है।
अनि फेरि त्यही कमान्ड गर्नुको लागि
फेरि क्लिक गर्नु,
फेरि मेनु बारमै गएर
फेरि टुलबारमा नै गर्नु, टुलबारमा अथवा मेनु बारमा क्लिक गर्नु।
यही कमान्डलाई डिलिट गर्नु।
यति लाइन बनेको सबैको है। ल अब यति बनिसकेपछि हेर्नु, इलिमेन्ट बनायो हामीले है। एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो, यो भनेको हामीले एउटा इलिमेन्ट चाहिँ बनायो भने पेपरमा एउटा लाइन ड्र गरेको जस्तै भयो चाहिँ। अब हामीलाई के चाहियो त सपोर्ट चाहियो नि होइन। सपोर्टको लागि यो जोइन्ट चाहिँ सेलेक्ट गर्नु होइन, एउटा एउटा गर्दै राख्नु ल। यो जोइन्ट चाहिँ सेलेक्ट गर्नु किनकि दुईटै सपोर्ट फरक छ होइन, हो। यो जोइन्ट चाहिँ सेलेक्ट गर्नु होइन सपोर्टको लागि है। यो जोइन्ट चाहिँ के त विन्डो गरेर सेलेक्ट गर्नुभयो पनि हुन्छ है। ल यो जोइन्ट एउटा चाहिँ सेलेक्ट गर्नु त है। सेलेक्ट गरिसकेपछि असाइनमा जानु, जोइन्टमा जानु, रिस्ट्रेनमा जानु हो। अहिले चाहिँ हिन्ज राखेँ है मैले है।
हजुर,
हेर्नु है, जोइन्ट सेलेक्ट गर्नुभयो है, असाइन जोइन्ट रिस्ट्रेनमा जानु है। यो चाहिँ के गरेर हिन्ज गरिदिनु है।
हिन्ज, हिन्ज आयो। अर्कोपट्टि रोलर राख्ने हो सर, त्यसै गरी साइन जोइन्ट रिस्ट्रेन्ट्स हिन्ज, यहाँ चाहिँ रोलर,
है। हेर्नु है, यो जोइन्ट सेलेक्ट गर्नु,
जोइन सेलेक्ट अनि सर अनि सेलेक्ट
अगाडि हेर्नु है, असाइन जोइन्ट रिस्ट्रेन, एकतिर हिन्ज राख्नु, अर्कोतिर पनि अब सेलेक्ट गर्नु के त असाइन जोइन्ट रिस्ट्रेन के गर्नु त अब रोलर राख्नु है।
रोलर
सपोर्ट हटाउनु पर्यो भने चाहिँ सेलेक्ट गर्नु, हो, असाइन जोइन्ट के त रिस्ट्रेनमा जानु, सरी सपोर्ट हटाउनु पऱ्यो भने चाहिँ असाइन जोइन्ट के त रिस्ट्रेनमा जानु, यो पछाडिको एउटा सिलेक्ट चाहिँ गर्दा हुन्छ है।
सर, बिचमा सपोर्ट चाहिँदैन।
चाहिँदैन, चाहिँदैन। Assign joint restraint simply supported मात्र गर्न खोजिरहेको छौँ हामीले। हेर्नु त, यसो भएको हेर्नु त,
भयो सर।
होइन भएको यसमा
हजुर,
जोइन्ट जस्ट सेलेक्ट गर्ने होइन, असाइन जोइन्ट के त रिस्ट्रेन होइन। अब तपाईँको फिक्स हो कि हिन्ज हो कि रोलर हो, अथवा जोइन्ट यो जोइन्ट डिलिट गर्नु पऱ्यो भने चाहिँ के गर्नु त, सपोर्ट डिलिट गर्नु भयो भने चाहिँ यो क्लिक गर्नु होइन। अब हेर्नु, हामीले एलिमेन्ट पनि बनायौँ, के गर्यौँ त सपोर्ट पनि बनायौँ होइन, दुईवटा काम गऱ्यौँ होइन हामीले। अब थर्ड काम गरौँ न त्यसो भने पोइन्ट सेलेक्ट गर्नु, असाइन जोइन्ट लोड है, कुन जोइन्टमा लोड राख्ने त्यो जोइन्ट सेलेक्ट गर्नु होइन।
लोड हाल्ने अब
सेलेक्ट भयो जोइन्ट, हेर्नु त कसैको जोइन्ट सेलेक्ट नभएको छ,
सर, मेम्बर सेलेक्ट नभइकन त्यो चाहिँ जोइन पनि गर्न मिल्छ।
छैन।
जोइन्ट कसैको सेलेक्ट नभएको छ हेर्नु, जोइन्ट मात्रै सेलेक्ट गर्ने है, मेम्बर सेलेक्ट गर्नु पर्दैन।
16मा चाहिँ जोइन्ट लोड रहेछ हो सर, त्यो गर्ने हो त?
जोइन्ट
यसमा कुन जाने?
जोइन्ट।
त्यो केसमा चाहिँ हेर्नु है, यो कहिलेकाहीँ चाहिँ यो तपाईँले सिङ्गल मेम्बर बनाइदिनु भयो भने चाहिँ यो बिचमा सेलेक्ट हुँदैन है। जस्तो मैले चाहिँ यसलाई सिङ्गल मेम्बर बनाएँ मैले, हेर्नु है यो है, यो चाहिँ अहिले सिङ्गल मेम्बर बनायो भने होइन, हेर्नु यो अहिले सिङ्गल मेम्बर छ होइन, सिङ्गल मेम्बर भयो भने चाहिँ यो बिचमा सेलेक्ट हुँदैन, हेर्नु त है, सेलेक्ट भएन भने होइन। त्यो केसमा चाहिँ यहाँ ड्र स्पेसल जोइन्ट भनेर छ क्या होइन।
ड्र स्पेसियल।
त्यो कहीँ जोइन्ट क्रिएट गर्नु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ जोइन्ट क्रिएट गर्नु पऱ्यो हुन्छ। यो जोइन्ट हुँदैमा यो चाहिँ फेरि के त तपाईँको पिन भनेर होइन है, यो भनेको चाहिँ कन्टिन्युम नै हो होइन, कन्टिन्युस सिस्टम नै हो। त्यसमा चाहिँ तपाईँले लोड राख्नेले अथवा अरू केहीको लागि चाहिँ जोइन्ट क्रिएट गर्नुभएको मात्रै हो होइन। भन्दाखेरि सिस्टम चाहिँ कन्टिन्युम नै हुन्छ उसको है।
ए
पिन गर्ने हो भने फेरि छुट्टै मेथड छ, यो चाहिँ पिन हुँदैन है। यो जोइन्ट राख्दैमा त्यो पिन चाहिँ होइन, त्यो चाहिँ बुझ्नु है।
हुन्छ,
भन्दाखेरि यो सिस्टम चाहिँ के हो त कन्टिन्युम सिस्टम नै हो है। भन्दाखेरि मतलब यो मैले दुईवटा एलिमेन्ट बनाएको छु भन्दैमा के हो त यो फेरि यो दुईवटा के त तपाईँको सिस्टम चाहिँ के गर्छ त उसले एज अ कन्टिन्युम सिस्टम नै उसले
फरक फरक चाहिँ होइन,
कन्टिन्यू सिस्टम नै बिहेभ गर्छ।
होइन।
एउटै भयो, लोड मात्रै लाग्यो,
पिन गर्नको लागि फेरि छुट्टै मेथड छ होइन, त्यहाँ पिन गर्ने भने चाहिँ छुट्टै मेथड छ, अथवा इन्टरनल हिन्ज जेनेरेट गर्ने भने चाहिँ छुट्टै मेथड छ होइन। तर यो चाहिँ के त जोइन्ट हुँदैमा त्यो चाहिँ हिन्ज चाहिँ होइन, कन्टिन्युस नै हो।
कन्टिन्युस नै भयो, यहाँ लोड लाग्यो जस्तो।
लोड राख्ने अथवा अरू केही पर्पसको लागि चाहिँ जोइन्ट बनाउने हो, त्यो एउटा चाहिँ बुझ्नु है। ल अहिलेको लागि अब जोइन्ट सेलेक्ट गर्नु त असाइन, अब जोइन्ट लोडमा जाने। अब मेनु बार पहिला जोइन्ट सेलेक्ट गर्नु, मेनु बारमा असाइन जोइन्ट लोड है, फोर्स डिस्प्लेसमेन्ट पनि दिन सक्छौँ हामी होइन
फोर्सेस भेहिकल रेस्पोन्स कम्पोनेन्ट त्यो चाहिँ रहन्छ हाम्रो। Force load pattern name dead.
Force दिने भन्नुभयो,
फोर्स
है। जोइन्ट सेलेक्ट गर्नु, असाइन जोइन्ट लोड है, मेनु बारमा असाइन जोइन्ट लोड्स फोर्समा जानु, हामीले सर्टेन फोर्स चाहिँ अप्लाई गर्न खोजेको हो।
हजुर
अब यो अहिलेको लागि लोड प्याटर्न चाहिँ यो डेट नै छोडिदिनु है। यो युनिट चाहिँ के त किलोन्युटन मिटर डिग्री सेन्टिग्रेड नै भयो होइन।
छ सर।
अब यो हेर्नु कुन डाइरेक्सनमा हामीले फोर्स लाउनु खोजेको त जेड डाइरेक्सनमा होइन।
जेड डाइरेक्सनमा
अब जेड डाइरेक्सन पोजिटिभ जेड चाहिँ के छ त अप छ भन्दाखेरि अब यो चाहिँ के लाउनु पऱ्यो तपाईँले नेगेटिभ लाउनु पऱ्यो, डाउनवर्ड हो भने होइन। नेगेटिभ के गर्नु त 100 है। है यो हेर्नु है, पहिला जोइन्ट सेलेक्ट गर्नु, असाइन के त जोइन्ट लोड हो फोर्स है, असाइन जोइन्ट लोड फोर्समा जानु पऱ्यो तपाईँ। अब यो अरू केही गर्नु परेन, कुन डाइरेक्सनमा फोर्स लाउने त हो।
7 होला भने
अब यो एक्स डाइरेक्सनमा फोर्स लाउने कि वाइ डाइरेक्सनमा फोर्स लाउने कि जेड डाइरेक्सनमा फोर्स लाउने अथवा मोमेन्ट लाउने हो कि होइन। त्यो पोइन्टमा के त एक्स डाइरेक्सनमा मोमेन्ट लाउने कि वाइ डाइरेक्सनमा मोमेन्ट लाउने कि जेड डाइरेक्सनमा मोमेन्ट लाउने होइन। अहिलेको लागि चाहिँ मैले जेड डाइरेक्सनमा फोर्स एउटा एप्लाई गर्न खोजेँ होइन।
हजुर
अनि फोर्स चाहिँ कति एप्लाई गर्छु त
-100
-100। अब यो किलोन्युटन गरिराख्नु परेन, यो युनिट चाहिँ के त किलोन्युटन हो, न्युटन हो भने न्युटन गर्नु पर्यो होइन। युनिट चाहिँ चेन्ज गर्दा हुन्छ है, न्युटन हो भने न्युटन गर्ने होइन, अथवा केजी हो भने केजी गर्न सक्यो। ल यति गरेपछि ओके गर्नु चाहिँ हेर्नु त 100को फोर्स चाहिँ के त
लाग्यो 100को फोर्स।
होइन। हेर्नु मेन टाइम लाग्ने भनेको इनपुट दिन टाइम लाग्छ होइन, यो क्यालकुलेसनको पार्ट पनि एकैछिनमा गरिहाल्छ है। त्यसपछि के त आउटपुट हेर्नु पऱ्यो है। यसलाई चाहिँ हामीले प्री प्रोसेसिङ पनि भन्छौँ होइन। टेक्निकल ल्याङ्ग्वेजमा चाहिँ यसलाई के त प्री प्रोसेसिङको पार्ट हो यो चाहिँ। यो बिचको पार्ट चाहिँ प्रोसेसिङ भन्छौँ होइन, जुन रन गऱ्यो भने त्यो प्रोसेसिङ भन्छौँ। यो चाहिँ के त पोस्ट प्रोसेसिङ भन्छौँ क्या होइन। भन्दाखेरि प्री प्रोसेसिङको स्टेप हो यो चाहिँ, यो प्रोसेसिङको स्टेप हो टेक्निकली भन्दा यो चाहिँ के त पोस्ट प्रोसेसिङको स्टेप हो। कुनै पनि सफ्टवेयरमा चाहिँ यो स्टेप सधैँ हुन्छ है। ल त्यसो हो भने अब आउटपुट हेरौँ त है। आउटपुट अहिले हामीले डिफ्लेक्सन हेर्न खोजेको होइन, के त axial force diagram, shear force diagram, bending moment diagram हेर्न खोजेको होइन।
बेन्डिङ मोमेन्ट डायग्राम तिनवटा
भन्दाखेरि सुरु चाहिँ बेन्डिङ मोमेन्टदेखि नै सुरु गरौँ है। ल त्यसो हो भने डिस्प्लेमा जाउँ, सो force स्ट्रेसमा जाउँ
ट्रायङ्गल सेपको मोमेन्ट diagram display so force stress
है। menu बारभित्र display show force stress frame cable, फ्रेमको फोर्स र स्ट्रेसहरू चाहिँ हेर्न खोजेको।
हस्
हेर्नु त यो मेनु बारमा display show force stress, show force stress र फ्रेम केबल होइन, फ्रेम र केबलको चाहिँ यो स्ट्रेसहरू चाहिँ होइन सो गर्न भन्न खोजेको है। है हेर्नु त त्यसो हो भने यो मोमेन्ट 3 3 मा जानु अहिले है। यो हेर्नु त्यो तिनवटा फोर्स तिनवटा मोमेन्ट छ भने 3D हो है। 3D भएको हुनाले के त तपाईँको 2Dमा भएको एउटा मात्र मोमेन्ट हुन्थ्यो, दुईवटा फोर्स हुन्थ्यो होइन, के त होरिजेन्टल भर्टिकल दुईवटा फोर्स के त एउटा मोमेन्ट हुन्थ्यो। यो 3D भएको हुनाले तिनटै फोर्स हुन्छ, तिनटै मोमेन्ट हुन्छ। यो के के हो पहिले पछि हामी कुरा गरौँ,
सर, हामीले एक्सजेडमा प्लेनमा मात्रै गरेर होइन,
तर पनि यो त स्ट्रक्चर एनालाइसिस चाहिँ 3Dमै गर्छ, 3Dमै गरेर हुन्छ होइन। तपाईँको आउटपुट चाहिँ सबै जेनरली 3D फर्मेटमै दिन्छ उसले। यो फोर्सहरू के के हो पछि हामी कुरा गरौँ। अहिलेको लागि चाहिँ के बुझ्ने त यो बेन्डिङ भनेको चाहिँ अहिले 3 3 बेन्डिङ हो भनेर बुझ्नु है, मोमेन्ट 3 3 बेन्डिङ हो होइन। यो वाला बेन्डिङ चाहिँ के त मोमेन्ट 3 3 वाला बेन्डिङ हो। त्यो म डिटेलमा पछि कुरा गर्छु यो डाइरेक्सनहरूको बारेमा चाहिँ, फोर्सको डाइरेक्सनको बारेमा। यो चाहिँ के त अहिलेको लागि 3 3 बेन्डिङ है। अब यो फिल डायग्राम भन्छ, सो भ्यालु अन्डर डायग्राम भनौँ होइन, मैले चाहिँ भ्यालु नै डायग्राममा सो गरेर भन्न खोजेको। यसलाई ओके गर्नु।
राइट कडा है कडा
भ्यालु कति हाल्नु
100.66
100 पोइन्ट के त 66 होइन।
मिटिङ गरेर
यसलाई हेर्नु, राइट क्लिक डिटेलमा हेर्नु पऱ्यो भने राइट क्लिक गर्नुभयो भने हुन्छ यसलाई
राइट।
है। अब त्यसरी नै
खै त
सर यो डेट र मोडल भनेको चाहिँ कस्तो सर?
हेर्नु है, त्यसरी नै यो सेयर 2 2 गर्नुभयो भने यसले के त सेयर फोर्स डायग्राम बनाइदिन्छ होइन। मोमेन्ट गऱ्यो भने के त मोमेन्ट डायग्राम बनाइदिने भयो है।
सर हाम्रोमा त फिल्ड डायग्राम
ए ठिक छ, फिल गर्नुभयो भने हुन्छ। फिल गऱ्यो भने चाहिँ भ्यालु देखाउँदैन, यस्तो हुन्छ होइन। फिल गऱ्यो भने चाहिँ यस्तो
Display show force stress frames cable tendons
के भयो, के भयो Display भयो।
moment shear.
ए राइट क्लिक, यो एलिमेन्टलाई राइट क्लिक गर्ने है। राइट क्लिक गर्नु पऱ्यो भने चाहिँ यो एलिमेन्टलाई के गर्ने त राइट क्लिक गर्ने।
कस्तो
यो एलिमेन्टको हरेक पोइन्टमा मोमेन्ट चाहिँ के त यो स्लाइडर यो चलाउनु, हरेक पोइन्टमा मोमेन्ट चाहिँ देखाउँछ उसले, डिफ्लेक्सन पनि देखाउँछ, सियर फोर्स पनि देखाउँछ।
हजुर
आएन सर।
एलिमेन्टलाई चाहिँ राइट क्लिक गर्नु न, हेर्नु है, यो एलिमेन्टलाई सेलेक्ट गर्नु, राइट क्लिक गर्नु न, एलिमेन्टलाई चाहिँ राइट क्लिक गर्ने है।
एलिमेन्टलाई राइट क्लिक गर्ने कि? ए हजुर
बिमलाई सेलेक्ट गर्नु अनि राइट क्लिक गर्नु न होइन, बिमलाई सेलेक्ट गर्नु राइट क्लिक गर्नु,
सेलेक्टै भएन।
सेलेक्ट नभए पनि हुन्छ, राइट क्लिक मात्र इलिमेन्टमा गएर कर्सरलाई इलिमेन्टमा राख्नु अनि राइट क्लिक गर्नु।
Resultant shear, resultant moment, deflection.
यो त 101.2 पो आयो त।
के को
सर सेयर पनि 3 नै गर्छ सर।
लोड फरक आयो।
100.0 0 0 सिक्समा
मेरो जेड एक्सिसमा पनि
यसैमा मिचेर
दुइटै भन्नु स्यापको लागि पनि हजुर मैले खासमा अरूलाई नै बाँड्नु भनेर राखेको होइन, सरसँग हुनलाई नि नदिए भए नि हुन्थ्यो, तर काम हुन्थ्यो दिइहालेँ।
एक्स्ट्रा छ। भनेपछि कति कति भयो स्याम्पल तिम्रो ओरिजिनल हुन्छ एउटा एङ्गलको।
यो डिरेक्सनको सेयरलाई चाहिँ 2 2 भन्छ हामीले है। यो चाहिँ के त, यो डिरेक्सनको सेयर चाहिँ 3 3 हो होइन, त्यसैले हामीलाई यो डिरेक्सनको सेयर चाहियो होइन। यो कसरी हो पछि म अलिक डिटेलमा कुरा गरौँला होइन। यो सेयर 2 2 हो, यो चाहिँ मोमेन्ट चाहिँ 3 3, यो चाहिँ मोमेन्ट 3 3 हो है। यो बेन्डिङ चाहिँ मोमेन्ट 3 3 हो। त्यसैले अहिले चाहिँ हामीले के त यो मोमेन्ट चाहिएको हुनाले यो 3 3 लियौँ, सेयर के त यो चाहिएको होइन, यो सेयर 2 2 गर्नु होइन। कसरी हो म डिटेलमा पछि कुरा गर्छु, साइन कन्भेन्सनहरूको बारेमा अलिकति कुरा गर्छु म। अहिले लागि सेयर चाहिँ 2 2 गर्नु, भर्टिकल चाहियो भने मोमेन्ट पनि यही भर्टिकल डिरेक्सन चाहियो, मोमेन्ट चाहिँ 3 3 है।
सेरो पैसाको पर्दैन होइन,
हजुर सेयर फोर्स डायग्राममा 50 छैन,
ए मेरोमा यो दुईटा कनेक्ट गरेको छु।
कहाँ 50.6 गरेर एउटा
होइन, त्यस्तो तपाईँहरूको दुइटा मेरो
के हो कति आयो
एउटै हो एकैचोटि मैले
-50 पनि छ
कसरी आयो?
एउटा
सरलाई सोध्ने हो
त्यो डायग्राम कसरी भयो?
सेयर टु टू गर न, त्यही गर आइहाल्छ नि। तिम्रो दुईवटा कसरी आयो? ए तिम्रो वाइमा पनि गरेको थियो, गर्नुभएको थियो नि सर, त्यो भएर दुइटा आयो।
एक्सेल फोर्स
एक गुणा आयो।
सर
मेरो वाइ एक्सिसमा पनि भयो, मेरो त इक्वल आयो 51.0 51.0। एकपल्ट हामी एचएमएस।
यति गरिसकेपछि तपाईँले मैले चाहिँ युडिएलहरू अथवा युनिफर्मली भ्यारिङ लोडहरू कसरी अप्लाई गर्ने त होइन, त्यो चाहिँ एकखेर अप्लाई गरेको है।
हुन्छ
जस्तो मैले चाहिँ यो बिममा चाहिँ युडिएल अप्लाई गर्नु पऱ्यो अरे मलाई। युडिएल चाहिँ कस्तो खालको युडिएल त, युडिएल भन्दा चाहिँ के त युनिफर्मली डिस्ट्रिब्युटेड लोड है, सारी लोडहरू चाहिँ युनिफर्मली डिस्ट्रिब्युटेड छ। सो मैले चाहिँ यो बिममा चाहिँ यति इलिमेन्टमा, यति 2 मिटरको इलिमेन्टमा चाहिँ 10 किलोन्युटन पर के त मिटरको चाहिँ युडिएल अप्लाई गर्नुपर्ने हुन्छ।
मिटर
यो चाहिँ कसरी अप्लाई गर्ने त एकखेर हेरौँ। एकदम बेसिक कुराहरू मात्रै हेरिरहेको छु है। तर यति गर्न साथै हेर्नु है, तपाईँले अब अहिलेसम्म पढेको सबै स्ट्रक्चरहरू चाहिँ के गर्न सक्नुहुन्छ त, सल्भ गर्न सक्नुहुन्छ होइन। एनालाइसिसमा पढेको अहिलेसम्म होइन, जसुकै कम्प्लेक्स पनि तपाईँले ड्र गर्न चाहिँ एउटा जान्नु पऱ्यो होइन, इलिमेन्ट ड्र गर्न जान्नु पऱ्यो, सपोर्ट राख्न जान्नु पऱ्यो, के त लोड राख्न जान्नु पऱ्यो, त्यति त हुने होइन। यहाँनिर तपाईँको यति गर्न जान्नुभयो भने तपाईँले सबै खालको स्ट्रक्चर चाहिँ के त इजिली सल्भ गर्न सक्नुहुन्छ होइन। तर आजको लागि एकदम बेसिक मात्रै हेर्नु खोजेको तपाईँलाई है। अब हेर्नु, इलिमेन्ट ड्र गर्नलाई तपाईँलाई केही प्रब्लम छ त होइन? सुरुदेखि बनाउनु होला, ग्रिड लाइन बनाउनलाई केही प्रब्लम छ तपाईँलाई? छैन होइन। जस्तो मैले चाहिँ यो फ्रेम बनाउनु पऱ्यो भने यही अनुसार के बनाउनु पऱ्यो त, गाइडलाइनहरू चाहिँ बनाउनु पऱ्यो होइन। अब कसलाई जिरो मान्ने, कोर्डिनेट जसलाई जहाँबाट सुरु गर्नुपर्ने हुन्छ, जस्तो यहाँ यसलाई जिरो मान्ने भने यो के त कति कति मिटरमा छ त्यो अनुसार के त तपाईँले ग्रिड चाहिँ डिस्क्रिटाइज गर्नु पऱ्यो। त्यसो के त यो पनि के गर्नु पऱ्यो, ग्रिड चाहिँ डिस्क्रिटाइज गर्नु पऱ्यो। अब हेर्नु, मैले यही बिमलाई चाहिँ यो एउटा एलिमेन्टमा चाहिँ के त युडिएल अप्लाई गर्न खोजेँ 10 किलोन्युटन के त पर मिटरको है।
पर मिटर
भन्दाखेरि यसलाई सेलेक्ट गर्नु पहिला, त्यो भने त्यो एलिमेन्टलाई चाहिँ सेलेक्ट गर्नु। अघि जोइन्टमा लोड लगाएको थियो, केलाई सेलेक्ट गऱ्यौँ हामीले, जोइन्ट सेलेक्ट गऱ्यौँ। अहिले चाहिँ के त एलिमेन्टमा लोड लगाउनु खोजिरहेको छौँ, केलाई सेलेक्ट गर्ने त एलिमेन्टलाई सेलेक्ट गर्नु है।
एलिमेन्ट
अरे एलिमेन्टलाई चाहिँ सेलेक्ट गर्नु।
त्यसो भने असाइन, त्यसपछि फेरि असाइन होइन, अप्लाई गर्नु पऱ्यो कि के त असाइन होइन, मेन्यु बारमा गएर असाइनमा जाने है, एलिमेन्ट सेलेक्ट गर्नु, असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड है।
असाइन
हेर्नु है, एलिमेन्ट सेलेक्ट गर्नु, अहिले जोइन्ट सेलेक्ट गरेपछि अब चाहिँ फ्रेममा लोड लाउनु भएर फ्रेम सेलेक्ट गर्नु होइन, असाइन फ्रेम लोड होइन distributed, assign frame load distributed है, सेलेक्ट गर्नु, assign frame load distributed है।
Sign frame
अब यो युनिफर्म लोड हो भने चाहिँ यो अरू चाहिँ केही चलाएर राख्नु तपाईँले, डिरेक्सन अहिले के त ग्राभिटी है, ग्राभिटी भन्दा साथै डाउनवर्ड डिरेक्सनमा दिन्छ उसले है, ग्राभिटी भन्दा साथै के गर्छ त उसले डाउनवर्ड डिरेक्सनमा अप्लाई गर्छ। अब यस्तो जेड गर्ने हो भने जेड गऱ्यो भने चाहिँ के गर्नु पऱ्यो, फेरि माइनसमा दिनुपर्छ तपाईँले भ्यालु है, जेड गऱ्यो भने चाहिँ माइनसमा दिनुपर्छ, ग्राभिटी गऱ्यो भने चाहिँ माइनसमा नदिए पनि हुन्छ है।
त जेड भन्नु भने नि त्यही त। ए सर ग्राभिटी प्रोजेक्टेड भने चाहिँ कस्तो छ?
ए त्यो इन्क्लाइन मेम्बर भयो भने चाहिँ अनि तपाईँको होइन ग्राभिटी प्रोजेक्ट हो भने ग्राभिटीले चाहिँ प्रोजेक्ट गर्छ त्यसलाई, मेम्बर चाहिँ इन्क्लाइन तर के त प्रोजेक्सन चाहिँ ग्राभिटी
ए लोड चाहिँ डाइरेक्टली भर्टिकलै लाग्छ।
है। जस्तो मेरो चाहिँ यो इन्क्लाइन स्ल्याब छ तर यसको लोड त सबै ग्राभिटीले प्रोजेक्ट हुन्छ।
Sir absolute distance relative distance भनेको कस्तो हो?
त्यो अहिले पर्दैन है, यो तलको एउटा मात्रै हेर्नु, त्यो पनि त्यसको पनि कुरा गर्छु, यो पार्टको पनि मैले कुरा गर्छु होइन। यो हेर्नु त यो ट्रापेजोइडल लोडहरूलाई हो, त्यो चाहिँ युनिफर्म लोडको लागि होइन, ट्रायङ्गुलर ट्रापेजोइडल लोड दिनु पऱ्यो भने, नन युनिफर्म लोडहरू दिनु पऱ्यो भने चाहिँ यो अप्लाई गर्ने हो होइन। अहिलेको लागि के नगर्ने त, यो नलिनु, अहिलेको लागि के त युनिफर्म लोड है। यो विन्डो चाहिँ नलिनु, यो विन्डोलाई चाहिँ बिर्सिदिनु, युनिफर्म चाहिँ 10 राख्नु है। अहिलेको लागि चाहिँ यो भ्यालु मात्रै है, यो भ्यालु मात्रै युनिफर्म लोडमा। यो युनिट चाहिँ के त किलोन्युटन मिटर हो, डिरेक्सन चाहिँ ग्राभिटी भनिरहेको छ, ग्राभिटी भन्दा साथै माइनस राख्नु पर्दैन है, ग्राभिटीमा चाहिँ जेड भन्यो भने चाहिँ माइनस राख्नु पऱ्यो, किनकि हाम्रो डाउनवर्ड छ, ग्राभिटी भन्दा साथै त अभियसली डाउनवर्ड।
हान्दै भाइ ल खाजा
छ नि अब यो छ नि यसमा जहाँ जे छ नि सबै एमएससीको आउँछ
एकैचोटिमा हुन्छ।
जे छ
त्यहाँ तिमीले भने अघि भने जस्तो मिल्दैन भन्नु चाहिँ
त्यो यो भन्ने जहाँ मिस्टेक त्यहाँबाटै बिगाउने कुरो होइन। अब सबै एकासी आउँछ र कहाँ मिस्टेक र कहाँ
हो नि, एकैचोटि आउँछ कहाँ कहाँ
अलि झ्याउ रहेछ
मतलब मिस्टेक हो कि भयो भयो कहाँ मिस्टेक थाहा हुँदैन,
सुरुमै गर्छ
कहाँ सुरु गर्छ यो भइहाल्छ जोड्नु कहाँ सुरु गर्छ सबै त्यो यो यो बन्द छ फेरि सुरु गर्छ।
हाल्यो युडिएल अप्सन डिस्प्ले
टाउको भूकम्प आएर के एकैचोटि सेट एनालाइसिस गरेर मर्ने अरे क्या।
बिचरा बिम त यस्तो भयो यार।
यसो भने ल यसलाई चाहिँ ओके गर्नु है, हेर्नु ओके गर्न साथै तपाईँको लोड हेर्नु त आयो है, आयो यो पोइन्ट लोड चाहिँ हरायो, त्यो हराएको मतलब हराएको चाहिँ होइन है, हाइट भएर मात्रै भयो, हाइट भएर मात्रै बसेको है। अब त्यसरी नै यो अर्को यो सेक्सनमा चाहिँ यो ट्रायङ्गुलर लोड
डिस्प्लेमा गएर त्यसलाई सो लोड एसाइन
राइट कडा है।
आउँछ, एउटा एउटा आउँछ, एकचोटिमा एउटा मात्रै आउँछ,
एउटा एउटा मात्रै देखाउनु एकैचोटि
एकैचोटि सबैचोटि। अब हेर्नु यो माथिको फ्रेममा चाहिँ मैले कुनै एउटा ट्रायङ्गुलर लोड चाहिँ अप्लाई गर्न खोजेको ल, यस्तो खालको, यो चाहिँ 10 किलोन्युटन पर 0 मिटर, यस्तो खालको चाहिँ ट्रायङ्गुलर लोड अप्लाई गर्न खोजेको अर्को हातमा
साइनमा
के
लोड दुवै देखायो।
देखायो। जोइन्ट लोड गर्दा पनि देखायो।
त्यहाँ डिस्प्लेमा गएर सो एसाइनमा गएर केबल
केबलमा गयो भने दुइटै आउँछ।
ए
जोइन्टमा लागेको जोइन्टमा लागेको।
दुवै फ्रेमवाला चाहिँ पनि सो हुँदो रहेछ,
सर मैले डायग्राम निकालेको होइन, अब यसलाई यसमा फेरि मैले चाहिँ ट्रायङ्गुलर लोड लाउनु लगाएँ होइन, यहीँ यतिकै हुँदैन सर?
हुँदैन, यो अनलक गर्नै पर्छ।
ए अनलक गर्ने।
ल अब हेर्नु, यो ट्रायङ्गुलर लोड अप्लाई गर्नुको लागि चाहिँ फेरि यो फ्रेम सेलेक्ट गर्नु, फ्रेम चाहिँ सेलेक्ट गर्नु। ए यो डिस्प्लेमा गएर यो सो फ्रेम लोड भन्दा चाहिँ देखाउँदो रहेछ होइन। एक्चुअली यो जोइन्टमा लगाएको लोड हो, तर फ्रेम लोड भन्दा पनि देखाउँदो रहेछ होइन
फ्रेमलोडमा पनि आउँदैन।
देखाएन यसमा।
है।
सर त्यसैमा ट्रायङ्गुलर
सर ट्रायङ्गुलर लाउनको लागि फेरि डिस्ट्रिब्युटेडमै जाने हो?
हेर्नु है, ट्रायङ्गुलर लाउनुको लागि चाहिँ फ्रेम सेलेक्ट गर्नु है, फ्रेम सेलेक्ट
सर
कतिको लाउने ट्रायङ्गुलर?
गर्नु, असाइन फ्रेम लोड, फेरि डिस्ट्रिब्युट नै है।
हजुर यसमा
कतिको लाउने?
ए 10 को लाउनु। यो चाहिँ ट्रायङ्गुलर लोड चाहिँ हेर्नु है, मैले यो चाहिँ 10 किलोन्युटन पर मिटर हो ट्रायङ्गुलर लोड। अब यो यहाँ चाहिँ 0, स्ट्रिम चाहिँ कति त 10 होइन, यो चाहिँ 0, स्ट्रिम चाहिँ 10।
ट्रायङ्गुलर कसरी गराउने?
अब यो ट्रायङ्गुलर लोड अप्लाई गर्नको लागि चाहिँ हेर्नु है, यो युनिफर्म लोड चाहिँ अहिले 0 गरौँ, किनकि हाम्रो युनिफर्म लोड होइन, हाम्रो के हो त भ्यारिङ लोड हो होइन।
अब यता 10 गरौँ।
भ्यारिङ लोड हुनासाथै यो चारवटा इनपुट दिन मिल्छ क्या तपाईँले चाहिँ। भन्दाखेरि एउटा इलिमेन्टमा तपाईँले के गर्न सक्नुहुन्छ त चार ठाउँमा भ्यारी गर्न सक्नुहुन्छ त्यो लोडलाई चाहिँ होइन। चारवटा यो 0 गऱ्यो के त फेरि यहाँ अर्कै इनपुट दियो, यहाँ अर्कै इनपुट दियो होइन, हो यहाँ चाहिँ के त अरू नै केही इनपुट दिन पनि सक्नुहुन्छ। चारवटा पोइन्टमा के गर्न सक्नुहुन्छ त तपाईँले एउटा इलिमेन्टको चारवटा पोइन्टमा लोडलाई चाहिँ भ्यारी गर्न सक्नुहुन्छ। अनि अब होइन तपाईँको एकदम मल्टिपल पोइन्टमा भ्यारी हुन्छ, एउटा इलिमेन्टमा चाहिँ के त धेरै ठाउँमा भ्यारी हुन्छ भने चाहिँ त्यो केसमा चाहिँ के गर्न सक्नुहुन्छ तपाईँले इलिमेन्टलाई चाहिँ डिभाइड गर्न सक्नुहुन्छ होइन।
हो रहेछ।
यो स्यापको लिमिट भनेको चाहिँ के छ त एउटा इलिमेन्टमा बढीमा कतिवटा पोइन्टमा लोड दिन सक्नुहुन्छ, चारवटा पोइन्टमा चाहिँ भ्यारी गर्न सक्नुहुन्छ।
चारवटा।
हाम्रो लागि केही छैन, हामीलाई त दुईवटा पोइन्ट भ्यारी त हो, 0 र के हो 10 हो हाम्रो केसमा। म्याक्सिमम् कतिवटा पोइन्टसम्म भ्यारी गर्न सक्छ त चारवटा, भन्दाखेरि चारवटा भन्नाले ट्रापेजोइडसम्म चाहिँ दिन सकिन्छ होइन। भ्यारी लोडिङ चाहिँ के त ट्रापेजोइड लोडिङसम्म चाहिँ दिन सकिन्छ होइन। त्योभन्दा धेरैमा भ्यारी गर्नु पऱ्यो भने चाहिँ मल्टिपल भेरिएसन गर्नु पऱ्यो भने चाहिँ इलिमेन्टले के गर्नुपर्छ तपाईँले टुक्रा टुक्रा गर्नुपर्ने हुन्छ, इलिमेन्ट टुक्रा मात्र अब त्यो हो नि। यो रिलेटिभ डिस्टेन्सको टर्ममा पनि जान सक्नुहुन्छ, एब्सोल्युट डिस्टेन्सको टर्ममा पनि जान सक्नुहुन्छ है। एब्सोल्युट डिस्टेन्स भनेको चाहिँ मिटर वाइज लेख्नु पऱ्यो होइन। यो एब्सोल्युट डिस्टेन्स हो भने चाहिँ यो इलिमेन्टको चाहिँ के हो त यो 0 मिटर होइन, यो इलिमेन्टको है ग्लोबल कोअर्डिनेट होइन लोकल कोअर्डिनेटको टर्ममा इलिमेन्टको 0 मिटर, यो इलिमेन्टको के त 1 मिटर, यो इलिमेन्टको 2 मिटर होइन। एब्सोल्युट टर्ममा लेख्यो भने चाहिँ होइन। रिलेटिभ टर्ममा लेख्यो भने चाहिँ रिलेटिभली के त रिलेटिभ डिस्टेन्स यो 0 मा चाहिँ यसलाई के भन्छ त 1 भन्छ होइन।
दिएँ है मैले।
यो बिचको डिस्टेन्स लिनु पऱ्यो भने के त यसको 50% 0.5 होइन। रिलेटिभ डिस्टेन्स यसरी लिने हो होइन। एब्सोल्युट डिस्टेन्स के त यो टर्ममा लिने हो। एब्सोल्युट डिस्टेन्स लिने भने तपाईँ के त 0 मिटर 1 मिटर 2 मिटर कति एप्लाई दिनु पऱ्यो। रिलेटिभ लिने हो भने 0 र 1 टर्ममा दिनु पऱ्यो। 50%मा कति, 25%मा कति होइन, 75% डिस्टेन्समा कति होइन, बुझिन्छ है।
रिलेटिभमा चाहिँ सबै एउटा पोइन्टमा दिँदै जानुपर्छ सर?
पर्दैन होइन, कम्पलसरी छैन।
पर्दैन है।
जस्तो मैले चाहिँ यहाँ रिलेटिभ लिएँ भने चाहिँ यो 0.25, 0.75, 1 छ नि होइन।
के हो कसरी? हो त्यो ठिक छ।
यो सबैलाई 0 0 गर्नु भयो हुन्छ कि मलाई चाहिँ किन दुईवटा पोइन्टमा दिनु परेको हो नि होइन, दुईवटा पोइन्टमा दिनु परेको होइन मलाई।
हो
अरे यो 0.25मा दिइराख्नु परेन, 0.75मा दिइराख्नु परेन। 0मा कति 0, 1मा एकैचोटि कति त 10 होइन
मैले चाहिँ एब्सोल्युटमा गएर
है। अरू पोइन्ट चाहियो 0मा 0, 1मा के त 10 होइन 10।
त्यो 4 भएको ठाउँमा 4को मुनि 4 राखिदिएर होइन तल 10 राखिदिएर
यसो गरे पनि हुन्छ। एब्सोल्युटमा गएर 0मा 0, 4मा चाहिँ 4 2 नि 2 हो,
त्यहाँ 4
2 हो यता
ए 2 हो र ए अँ, बाँकी रहेको 2 हो।
है, लोकल हो यो, लोकल कोअर्डिनेट हो होइन।
ए अँ,
भन्दाखेरि यो इलिमेन्टको चाहिँ कति मिटर हो त? 2 मिटर हो होइन। यो 2 मिटरमा जिरोमा कति?
अच्छा,
0, 2 मिटरमा चाहिँ
ल दुईवटा लोड लाग्यो क्या मऱ्यो सर। उस्तै प्याटर्नको दुईवटा लोड लाग्यो भने हुनसक्छ है।
रिलेटिभमा गर्दा नै बेटर होला। रिलेटिभमा चाहिँ जिरोमा सबै जिरो गरेँ होइन, जिरोमा जिरो, वानमा
हजुर सर, जिरोको लोड हटाउनु पऱ्यो भने चाहिँ सबैलाई 0 0 0 गरिदिने सेलेक्ट गरेर
डिलिट पनि छ नि त्यहाँ अप्सन, डिलिट अप्सन पनि छ।
असाइन। ए हुन्छ, म हेरौँला फेरि।
यसमा चाहिँ यो डिलिट
ए डिलिट एक्जिस्टिङ लोड, अच्छा ओके होइन ल डिलिट भयो।
ल, अब यति गरेर ओके गरिदिनु है।
फेरि असाइन गर, फ्रेम लोड गर, डिस्ट्रिब्युटेड गर।
जिरोमा सबै जिरो है, दुईवटा मात्र पोइन्ट चाहिएको हुनाले मलाई वानमा 10 होइन, अरू पोइन्टसँग मतलब भएन। अब बिचको पोइन्टमा पनि दिए पनि हुन्छ, तर त्यो चाहिएन होइन, कम्पलसरी।
बिचमा यो जति छ त्यति राख्दाखेरि चाहिँ लास्टको पोर्सनमा मात्रै लोड दिँदो रहेछ। ट्रायङ्गुलर 0 0 1 होइन, यहाँ चाहिँ गर 10।
जिरोमा जिरो, वानमा के त
ल जसरी दिए नि हुने रहेछ।
यसरी हुँदैन नि, यसरी त हुँदैन नि हेर त।
असाइन फ्रेम लोड डिस्ट्रिब्युटेड। हेर्नु है, यो चाहिँ मैले एब्सोल्युटमा राखेको छु होइन, रिलेटिभमा गर्नु पऱ्यो। जिरोमा जिरो, वानमा के त 10 है। यो रिप्लेस भनेपछि रिप्लेस गर्नुहुन्छ है उसले, एड भन्यो भने एड गर्ने भयो, डिलिट भन्यो भने डिलिट गर्ने भयो होइन।
हुन्छ।
यहाँ चाहिँ रिप्लेस भने मैले के त पुरानो केही मिस्टेक भएको छ भने त्यसलाई रिप्लेस गर्ने
ए पहिलाको लोड रिप्लेस गरिदियो। ए सही हो।
है।
एब्सोल्युट भयो भने कस्तो प्याटर्नमा
एब्सोल्युट भयो भने चाहिँ मिटरमै दिनु पऱ्यो तपाईँले।
पोइन्ट प्याटर्न
मैले निक गरेको थिएँ। ए अब यसलाई होइन ट्याक्क गऱ्यो, असाइन गर्यो, फ्रेम लोड गर्यो, डिस्ट्रिब्युटेड गर्यो। सर सर
यहाँ यसरी राख्नु पऱ्यो। यहाँ हेर्नु त, 0देखि 200, ए 0देखि 200 भनेपछि 0 र 2 डिभाइडेड बाई 4 डिभाइडेड 2 गर्नु पऱ्यो होइन। अनि यहाँ र यहाँ त्यो इक्वल डिस्टेन्समा डिस्ट्रिब्युट गरेर हाल्ने हो कि कस्तो?
यस्तो कुनमा? एब्सोल्युटमा? एब्सोल्युटमा यहाँ खै मैले यहाँ 4 गर्दा ठ्याक्कै आएको थियो हेर है। रिप्लेस एक्जिस्टिङ लोड हो,
एब्सोल्युटमा त टुक्रा टुक्रा गरेर हुन्छ होइन, 4 होइन 2 गर्नु पऱ्यो थियो यहाँ, आधी मात्र हुनु भयो नि होइन।
असाइन फ्रेम लोड यहाँ 2 हालेर हेर्छु है त के हुँदो रहेछ।
एउटै
राख्नु भने चाहिँ मिटरमा दिनु पऱ्यो। जिरो सबै जिरो गर्ने, लास्टमा गएर 2 मिटरमा दुई गर्ने, माथि डिस्टेन्स चाहिँ 2 मिटरको डिस्टेन्स 10, 2 मिटरमा
माथि
सर अनि त्यो दुईको ठाउँमा 4 राख्दाखेरि सेम आउँछ। सर दुईको ठाउँमा 4 राख्दा पनि त्यही आउँदो रहेछ।
के ए दुईको ठाउँमा चार उसलाई डिस्टेन्सै पाएन उसले, अब उसले बाई डिफल्ट के त 2 नै दियो, किनकि 2 मिटर म्याक्सिमम् उसको डिस्टेन्स चाहिँ 2 मिटर छ, उसले पाउँदै पाएन उसले होइन।
ए ए त्यस्तो रहेछ नि त। छ अनि 4 मिटरमा कहाँको हुने हो, सेम आयो त्यही भएर है।
4 भयो भने उसले बाई डिफल्ट चाहिँ 2 नै दियो, तपाईँ मिस्टेक भएको होला अनि एजम्सनमा।
रिलेटिभ भनेपछि
सही
त्यो प्रोग्रामिङ चाहिँ त्यसरी गरेको भयो।
जस दुइटा हस्
अब यो प्रोग्रामिङमा म्यासेज दिने गरेर गरेको भए चाहिँ उसले म्यासेज दिन्थ्यो, तपाईँले दिएको डिस्टेन्स चाहिँ त्यति छैन भनेर होइन।
एब्सोल्युट
लोड ओभरह्याङ भएन।
यसो भनेपछि हाम्रो रिलेटिभ भनेपछि 0देखि त्यो दुईवटा पोइन्ट बिच अब एउटा पोइन्ट भनेको 0 भयो, अर्को भनेको 1 भयो, त्यसमा चाहिँ त्यो भयो, अनि अर्कोमा चाहिँ त्यसमा चाहिँ डिस्टेन्स गरेर
1 एब्सोल्युटमा चाहिँ डिस्टेन्स एक्चुअल डिस्टेन्स। ल अब यति गरेपछि हेर्नु त हामीले इलिमेन्ट बनाउन पनि सिक्यौँ होइन। किनभने पहिला चिज चाहिँ के त आज सिकेको कुराहरू एकदम समराइज गरौँ होइन। गाइडलाइन बनाउन सिक्यौँ, किनकि ड्र गर्न हामीलाई के चाहिन्छ त गाइडलाइन आफैमा के होइन त तपाईँको एनालाइसिसमा त्यसले केही फरक पार्दैन। तपाईँले जति गाइडलाइन ड्र गर्नुभयो पनि हुन्छ। गाइडलाइन भनेको जस्ट तपाईँलाई के त ड्रइङलाई फेसिलिटेट गर्नलाई बनाइन्छ।
कहाँबाट ड्र गरेर अघि हामीले?
एनी टाइप अफ स्ट्रक्चर के गर्न सक्नुहुन्छ त यति गरेपछि तपाईँले अहिलेसम्म तपाईँले जति पनि स्ट्रक्चरहरू पढ्नुभएको छ होइन, थ्योरी अफ स्ट्रक्चरसम्म जति पनि चिजहरू पढ्नुभएको छ त्यहाँसम्मको चिजहरूले सबै के गर्न सक्नुहुन्छ त एनालाइज गर्न सक्नुहुन्छ।
एनालाइज
सिम्पली के त के गाह्रो छ त अब होइन, त्यो 4 सेमेस्टर सिधै
इन्जिनियर
यो त्यो हामीले टिमलाई उठाउनु
होइन। भारी एनी टाइप अफ कम्प्लेक्स स्ट्रक्चरहरू तपाईँले के गर्न सक्नुहुन्छ सिम्पली एनालाइज चाहिँ गर्न सक्नुहुन्छ होइन।
बनाएन।
अब यति मात्र होइन, यो त 2D को कुरा भयो। नेक्स्ट टाइम चाहिँ अब भोलिको क्लासमा चाहिँ हामी 3Dमा गरौँला होइन। भन्दाखेरि आजसम्म चाहिँ के त जस्ट 2Dमा चाहिँ हामीले के गर्यौँ त गाइडलाइन ड्र गर्न जान्यौँ, इलिमेन्ट सपोर्ट र के त लोडिङहरू चाहिँ ड्र गर्न जान्यौँ होइन।
फाइभ भनेको फाइभ एलिमेन्ट भनेको दुवै हो, यस्तो एलिमेन्ट
अब यसलाई
फाइनाइट एलिमेन्ट भने कस्तो रे?
चेन्ज
इन्डिटर्मिनेट हो।
फाइनाइट।
हामीले टर्समा पढाएको थियो के अरे हो?
होइन, अहिलेसम्म हाम्रो थियो, अहिलेसम्म पढाएको छैन।
ए फाइनाइट एलिमेन्ट ल खोइ त यसको बनाऊ त त्यो सेयर फोर्स र बेन्डिङ मोमेन्ट पहिला
अब सोचेको छु
एउटा सेलेक्ट गर।
प्ले गर्नुपर्छ अरे होइन
ल भन्दाखेरि मैले चाहिँ
सर? यसको त्यो डायग्राम बनाउनु त सर, प्ले गर्नु हुन्छ।
प्ले गरौँ के भयो
ए त्यो डायग्राम बनाउनु भन्नु भने मैले।
यो बेन्डिङ मोमेन्ट डायग्राम
हजुर हजुर
बनाएर यस्तो यस्तो यस्तो
सेयर फोर्स त्यस्तो हो होइन, तर सेयर फोर्स यस्तो हुनु नपर्ने, ट्रायङ्गुलर लोड लगाएको नि त उतापट्टि।
यो प्याराबोलिक भयो भने क्युब प्याराबोलिक,
हजुर
यो क्युबिक प्याराबोलिक
यसको चाहिँ डायग्राम,
हजुर, यसको पहिला प्ले गर्यो, रन गर्यो, त्यही गर्यो।
यसको चाहिँ के कस्तो डायग्राम, के डायग्राम हेर्नु
त्यो तपाईँले हामीले पछि लोड थप्यौँ नि, यसको डायग्राम कस्तो आउँदो रहेछ हेरौँ भने।
यही डायग्राम सेयर फोर्स यस्तो आइरहेको छ
आज गरेको कामलाई सेभ गरेर।
के सेभ कन्ट्रोल यस, त्यो रन हुन साथै आफै सेभ हुन्छ है, रन हुन साथै तपाईँको अटो सेभ हुन्छ है, तपाईँ सेभ गर्नु पर्दैन।
त्यो त्यही छ नि त, त्यो त पहिल्यै सेभ भइसकेको थियो।
रन हुन कन्ट्रोल एस
त्यो
सर फाइनाइट एलिमेन्ट भनेको चाहिँ कस्तो छ?
भोलि अलिकति देखाउँ न त्यसमा। भन्दाखेरि यो चाहिँ एलिमेन्ट डिस्क्रिटाइजेसन प्रोसेस हो कि कन्टिन्युमको सट्टा चाहिँ डिस्क्रिट एलिमेन्टहरूलाई चाहिँ टुक्रा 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 पारेर उसले चाहिँ एनालाइज गर्छ।
ए
त्यो फाइनाइट नम्बर अफ इलिमेन्ट हुने भएको हुनाले त्यसलाई चाहिँ फाइनाइट एलिमेन्ट काउन्ट गर्न मिल्ने element, countable number of इलिमेन्टमा चाहिँ डिस्क्रिटाइज गरेर एनालाइज गर्ने भएको हुनाले फाइनाइट एलिमेन्ट भनेको।
A
जस्तो कुनै एउटा कर्भ छ, कन्टिन्युस सिस्टम भयो होइन, भन्दाखेरि फाइनाइट एलिमेन्टमा चाहिँ कन्टिन्युम होइन कि डिस्क्रिटाइज सिस्टममा चाहिँ उसले एनालाइज गर्छ। त्यही भएर
सर त्यसको हेर्नु न सेयर फोर्स डायग्राम यस्तो आयो क्या, हामीले त यहाँ ट्रायङ्गुलर लोड लगाएको छ, यस्तो सेयर फोर्स डायग्राम।
ठिक छ, क्यालकुलेट गरेर हेर्नु न होइन, एकखेर चेक गर्नु घर गएर होइन,
सर यो प्याराबोलिकै त्यो त्यही त्यही त्यसो यो प्याराबोलिक
के
दुइटाको एउटै आयो सर, युडिएल पनि एउटै आयो।
सेम सेम आयो क्या।
लगभग लगभग एउटै आयो होला होइन, किनकि लोड अप्लाई गरेको धेरै फरक छैन नि त। त्यो 100 किलोन्युटन अप्लाई गरेको छ, त्यो 10 किलोन्युटन पर मिटर मात्र अप्लाई गरेको छ होइन, 10 गुणा कति नै भयो होइन, लोड कम भयो, रिलेटिभ लोड कम भयो है।
सेम सेम।
ल आजलाई मैले यति नै मात्र गरेँ, नेक्स्ट चाहिँ भोलि होइन।
हुन्छ सर,
आजको लागि चाहिँ हामीले के त यो घर गएर एकखेर प्र्याक्टिस गर्नु न, अलिकति होइन, अलिकति प्ले गर्नु।
हुन्छ सर।